मेकअप नगरेको संसारकै नराम्रो जस्तो चाहिँ लाग्छ फेरि मलाई।
एकदम म ठिक छु, मबाट यति भयो।
नानी अरे बोल न।
अरे
नानी हेर्नु किन किन ए ल ल
जानु न तपाईँ, जानु न। अनि म आउँछु पछाडि।
आइहाल्छु ल, जाऊ जाऊ, म आमालाई भनिदिन्छु ल, जाऊ जाऊ न छिटो ल।
खै त अनि नानीहरू त अनि फर्किरहनु भएको छ त नि पर।
त्यो फकार किनेर लगेको होला नि घर।
ल आमै ल
जाऊ जाऊ, सबैजना गयो, जाऊ तिमी जाऊ जाऊ जाऊ।
यता नानी
नानी ए म त हाँस उठ्यो फेरि।
ए बाबा रे
नानी ओइ नानी, भाइलाई उता आमाको फोन माग्देऊ त।
स्टार्ट। ए खै रिहान ए नानी अगाडि जानु, नानी अगाडि जानु।
नानी पनि अगाडि छ।
ल ठिक छ
नासो
ल। खै यो छ नानी, खै पोज। आमै
यस्तो गर्नु न पुतली आन्टी,
गुड छ त अनि हो। ल खै आराधी नानी पनि अगाडि जानु दिदीहरूसँग।
पुतली आन्टी, पुतली आन्टी।
ल ल ल
भेना गर्नु फेरि बनाउनु
मेरो त पर्दैन नानी।
होइन भइहाल्छ भइहाल्छ।
म बनाइदिन्छु नि।
त्यसो त हो, अहिले त नकुट्नु है त्यसो त। फुलको चाहिँ अर्कै लुगा लगाउनु पर्ने थियो है।
यसरी घुम्छु भनेको त्यो हुँदैन त्यसरी, त्यसरी होइन।
लेडी लेडी, ऊ त्यो जरुङ्गे भनेको बोट होइन? ऊ त्यो जरिङ्गो कि के भन्ने होइन ऊ त्यो
होइन
होइन, त्यस्तै थियो
होइन होइन
लु नानी बनाएर हाल्छ यहाँनिर।
अलिक भित्र
होइन अँध्यारोमा राम्रो आउँछ, यतापट्टि राम्रो आउँछ त फेरि।
आउँछ होला त्यो भरे मिलाउनु नि यो गरेर बनाउनु। अब त्यो देखाउनकै लागि त्यस्तो
हो यसरी।
या या यसो गर न, या या या
अल्छी लगाएर हाई गर्दै कोही चाहिँ
पुतली आन्टी
र
चेहरा क्या नानीले बेज्जतै गर्छ।
कसरी लागेको आउँछ नि भन्नु लाग्नु एक दुईजना।
अन्त लिएर आउनु पर्ने थियो क्या।
मैले मात्रै प्याङ्ग्री होइन यो प्याङ्ग्री।
ल छ नि मसँग दुईवटा।
या या यसो गर न हौ, या या रफ भएको अरे क्या रफ।
ए फेरि ल खतरा त।
यी सब मेरा दिदी बहिनीहरू हुन्।
माइला पनि उयो बनाइदिन्छु, हात पनि लगाइदिन्छु।
मेरा दिदी बहिनीहरू कम्ती राम्री राम्री छैनन्। यिनै ऊ जेठी, ऊ माइली, म साइली, यो काइली, यो कान्छी, पाँचजना। जेठी, माइली,
ल ल ठिक छ,
साइली, काइली, कान्छी।
ल म झन् यस सर
ल ठिक छ ल।
कस्तो लाग्यो मेरो दिदी बहिनीहरू यो म भ्लगमा
टिकटक पनि त्यसरी बनाएर लगाउनु पर्छ होला हौ नि। बनाउँ न भनेको दामी हुन्छ हिँड्दै गरेको टिकटक।
अनि
उयो नै छैन कान्छीको।
ए
खै सुरु हो।
अहिले एकछिन भेना बोकिदिइराख्नुहोस्।
ए ल ल त्यसो भने बोकिदिइहाल्छु म।
के के गर्नु अरे?
त्यसै हात समातेर त नहिँड्नु नि त।
ल डर भन्छु, म डर गर्छु क्या।
एकछिन है, अब उहाँ म के भन्नुहुन्छ?
एउटा नि
नत्र पछि गीतहरू अर्कै लाउँदा पनि हुन्छ क्या यो।
अलिक पेट घटाउ भन्नु। मेरो त खुट्टापट्टि बाङ्गो। म त लङ
कसैको भुँडी कसैको खुट्टा।
खै म खिचिदिन्छु बिहानको फोटो ल।
ए म चाहिँ लामो लुगा लगाएर आउनु पर्ने रहेछ।
ए भिडियो भयो त एकछिन है।
भोइस उयो गरेर उयो गर्दा पनि हुन्छ के अरे, अरू गीतहरू लाउँदा पनि हुन्छ पछि।
भोइस लाउँदा हुन्छ।
दामी दामी।
मैले ड्राफ्ट राखेको थिएँ त हौ।
क्यामेरादेखि बनाएको हौ त्यो, क्यामेरामा अडिन्छ ड्राफ्टमा राख्नु पर्दैन यो।
भरे उयो गरेर ल्याउनु पर्छ।
जो केटी मन पर्यो,
नभए नभए पाँचजना नाचौँ न अनि यसरी हुन्छ त अनि होइन?
आमालाई सोध्नु मङ्गली राख्दै पहिला मतलब स्कुलमा चाहिँ त्यस्तो राख्ने
लु त लु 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 नाच्ने।
मम्मी त बाउलाई जस्तो गर्नुहुन्छ।
मङ्गली
गर्दैन नानी, के जस्तो भए पनि।
यो मम्मी त्यस्तै गर्नुहुन्छ नि त।
स्कुल त होइन भने
ल छिटो।
के अरे दाउरी होइन के सबै सुनायो, मङ्गली सुनाएर
अघि पनि सोना आन्टीकै कसलाई त पुरै पछाडि छोडेर अगाडि अगाडि है मम्मी आफूको हो मम्मी त्यसो त्यसो गरेको
हो त मङ्गलबार मङ्गली भनेर भन्थ्यो। अब त्यस्तो थियो नि त पहिला भन्नु मङ्गल मङ्गल
उसले पनि मलाई त भक्ति भक हान्छ त हौ भन।
अहिले उसमा पनि त्यस्तै छ त।
को हो मङ्गलबार जन्मिने त?
होइन होइन,
पान खाएर जिब्रो राख्दै बनाएको
मङ्गल ड्राफ्टमा राखेको क्या।
खै भेलेली भन न पान खाएर
सल्लरी उयो गीत अनि गाउँदै
आहै लरीबरी आहै लरीबरी आहै यसरी नाच्नुहुन्छ क्या हाम्रो बाबा पहिला।
यो पिस कति राम्रो गीत ल हेर पर मान्छेले हेर्छ।
हेरोस् न हौ गीतहरू कति राम्रो। पछाडि जाँदै के के गर्दै जानु।
के भयो त?
अब म कुदेको।
पाउँछ त नि त्यो के हो?
लु आऊ न हौ केटी आऊ।
लु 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 यस्तो लु फोटो खिचौँ कि त्यो।
यस्तो गरौँ भनेको क्या मैले चाहिँ यिनीहरू दुईजनालाई चाहिँ
त्यो त हाङ्सा पो क्याप लाउनु भएछ त।
दुइटा भएछ, एउटा मात्रै हो र, त्यो पनि भिडियो बनाउन नानी।
लु न हौ।
पर्दैन मेरो त।
बिहाइन्ड the भिडियो बनाउने मान्छे चाहिँ
खै अरूले चाहिँ गर्दैन, मैले मात्रै गरेर हुन्छ त नि।
ल
यति राम्रो
खुट्टा नदेखाएर नहुने।
पोकिस हो कोही पोकिस।
ल अलिकति
मलाई चाहिँ मेकअप नगरेको संसारकै नराम्रो जस्तो चाहिँ लाग्छ फेरि मलाई चाहिँ।
मेकअप नगरेको चाहिँ तैँले गरेको छस् त अहिले?
म त मेकअप गरेको मान्छे चाहिँ संसारकै नराम्रो,
खोइ केही गरेको
गर्दा पनि संसारकै नराम्रो जस्तो लाग्छ
मेकअप नगरेको गरेको मान्छे चाहिँ संसारकै नराम्रो।
बोल्नु एकचोटि, बोल्नु फेरि एकचोटि।
मलाई चाहिँ। के गर्नु, संसारकै नराम्रो जस्तो नराम्रो मान्छे चाहिँ मै हो जस्तो लाग्छ फेरि। के गर्नु,
ल ठिक छ।
मेकअप नगर्दा चाहिँ।
गर्दा पनि नगर्दा पनि
अब आरती नानी ल के छ विचार?
म चाहिँ संसारकै सबैभन्दा राम्री हुँ जस्तो लाग्छ मलाई चाहिँ। राम्री नराम्रीको के कुरा गर्नु, म त मलाई त आफूलाई म संसारकै सबैभन्दा राम्री जस्तो लाग्छ।
होइन हौ, किन चाहिँ रिसाउनु?
यहाँ शिरदेखि यहाँ पाउसम्म मेरो त सबै राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भन्न, यहाँ के अरे दुईवटा हातको 10वटा औँला छँदैछ, दुईवटा खुट्टा छ, त्यसको पनि सबै औँलाहरू छ, सबै कुरो छ नि, के खोज्नु त्यहाँभन्दा होइन।
सबै कुरो छ होइन,
यति एउटा हात नभएको भए कति दुखेसी हुन्थ्यो नि, एउटा हातले मात्रै काम। त्यही भएर म चाहिँ यस्तोलाई एकदम सब राम्रो हो भन्छु। त्यही भएर म चाहिँ आफूलाई केहीमा कमी छुइनँ जस्तो लाग्छ मलाई चाहिँ, एकदम म ठिक छु।
संसारकै राम्रो।
मबाट यति भयो।
म चाहिँ फेरि संसारकै नराम्रो जस्तो लाग्छ मलाई होइन।
क्यामेरा मुखमा आउँछ भनेर कोही बोल्नु भएन त।
झन् मैले मेकअप नगरेको दिन त म झन् भूतै जस्तो लाग्छ। त्यही भएर म चाहिँ आफूलाई नराम्रै ठान्छु क्या फेरि। यो चाहिँ आफ्नो आफ्नो तर्क है, तर्क।
ल आरती नानी
उता उता उताको लागि गएको नि।
म त केही नभन्ने भएन।
अनि
ल भन
आइसक्यो यहाँनिर, यी
भन।
म नि राम्री नै छु संसारको।
खेद्दै खेद्दै आउँछ क्यामेरा त। ल त्यो ठिक छ।
मैतिर आयो त नि।
ल
मेरो पार्टीमा जोइन भयो त ऊ पनि।
ल अब दिदीको पालो, माल दिदीको पालो। ल
होइन, म त केही पनि भन्दिनँ।
हामी दुईजना चाहिँ एकदम सिम्पल हो, जस्तो जन्मेको त्यस्तै नै हो, तर हामीले कपडा चाहिँ लगाएको छौँ है।
भन्नु न भन्नु।
हामीले कपडा चाहिँ लगाएको छौँ, त्यति चाहिँ फरक छ होइन, त्यस्तै नै हो।
नभए त्यस्तो मेकअप सेकअप केही छैन, नेचुरल ब्युटी, Natural beauty.
केही छैन, हामी जस्तो छौँ त्यस्तै। Natural beauty हो होइन। जस मेरो पनि सबै नै राम्रै छ जस्तो लाग्छ, राम्रै नै छु जस्तो लाग्छ।
मेरो जेठी दिदी हो नि त नेचुरल ब्युटी, ऊ माइली दिदी नेचुरल ब्युटी
छु त केही पनि कमी कमजोरी छ जस्तो चाहिँ लाग्दैन मलाई अहिलेसम्म।
हो।
छ भने कोही साथीभाइहरूले कसैले बहिनीहरूले भनिदिनु पर्यो, केही यस्तो चाहिँ कमी कमजोरी छ है तिम्रो भनेर।
अब उता ल आयो आयो आयो।
ल अब ल
अब उताको पालो।
कान्छी बहिनीको लु।
मलाई चाहिँ म ठिकै छु जस्तै लाग्छ, मिडियम, धेरै राम्री पनि होइन नराम्री पनि होइन, मिडियम टाइप, मिडियम छु जस्तो लाग्छ मलाई चाहिँ।
मेरो मुख चाहिँ अलिक ठुल्ठुलो छ, उठ्नु भएन।
ओठ चाहिँ एकदम ठुल्ठुलो छ, हप्सीको जस्तो, त्यसमा चाहिँ दुःख लाग्छ मलाई एकदमै।
है ओठै देखाइदिएँ मैले।
नानीलाई पनि भन नि त, नानीलाई
यता यता नानी अरे बोल न, अरे
बोल्नुपर्छ भनेर भागो, कोही कोही मान्छे बोल्नुपर्छ भनेर भागो, छिटो बोल्नै।
ओइ छिटो छिटो आऊ आऊ, बोल छिटो यहाँ आऊ।
यता आउनु तपाईँ।
ल
मेरो छोरा भयो, म छोरा।